रासपा सभापति लामिछानेसँगको भेटमा भारतीय प्रधानमन्त्री मोदीले मागे छलफल गर्नुपर्ने विषयको सूची। प्रधानमन्त्रीको अभिव्यक्तिपछि नेपाल भारत सीमा वार्ताको ढोका खुलेको अर्थमन्त्री वाग्लेको टिप्पणी। चालु आर्थिक वर्षभित्र चोरी भएका 592वटा सवारी साधन सम्बन्धित धनीले फिर्ता पाए। विज्ञापनका लागि मात्रै स्थापना भएको सञ्चार माध्यमले देशलाई के फाइदा पुर्याएको छ भन्दै सञ्चार मन्त्रीले गरे प्रश्न। नेतृत्वको विकल्प खोजे कारबाही गर्ने नेकपा एमालेका अध्यक्ष ओलीको चेतावनी। राज्य संयन्त्रलाई संयमित रहन एमाले अध्यक्ष ओलीको चेतावनी। वर्तमान व्यवस्थालाई अराजक तन्त्रको संज्ञा। आगो लागेर पुगेन, अब सम्पत्ति विवरण पनि चाहियो रे, खरानी छ उठाएर लैजा भन्दै सरकारलाई ओलीले दिए जवाफ। अर्थमन्त्रीले संसदमा पेश भइसकेको आर्थिक विधेयक केही विषय हटाएर गम्भीर भूल गरेको नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लको टिप्पणी। एमाले अध्यक्ष ओलीले झोला बीचमै फ्याँक्दिन भनेपछि योगेशले सम्झिए गाडीभित्र वृद्धको कथा। ओलीकै अगाडि विष्णु पौडेलले भने पार्टी पुनर्गठन गर्छौं। ओलीको जवाफ मर्ने चाड छैन, अहिले नै झोला फ्याँकेर भाग्दिन। राप्रपाले हिजोदेखि वैधानिकता गुमाइसक्यो भन्दै राप्रपा अध्यक्ष लिङ्गदेनलाई धवल शमशेरको जवाफ। फिर्के खोला अतिक्रमण गर्ने स्कुल पछाडि हट्यो, सर्वोच्चको मुद्दा फिर्ता लिने सहमति। एकै दिन 62,000ले गरे कंग्रेस सदस्यता अद्यावधिक। राष्ट्रिय सभाको बैठक 26 गतेसम्मका लागि स्थगित। कर्णालीको नीति तथा कार्यक्रम प्रस्तुत, के के समेटिए हेर्नुहोस् आजको समाचारमा। लुम्बिनीमा एमालेका 4 मन्त्रीले दिए राजीनामा, नयाँ मन्त्रीको नियुक्तिको प्रक्रिया अगाडि बढ्यो। राष्ट्रपति कार्यालयबाट लुटिएको हात्तीको दारा सहित 5 जना पक्राउ। युवती सहित झुन्डिएको अवस्थामा भेटिए सशस्त्रका असही, एक महिनादेखि भएका थिए बेपत्ता। परिसंघले भन्यो अर्थतन्त्रलाई नयाँ दिशा दिने बजेट, औद्योगिक प्रवर्धन गर्न प्राथमिकता दिनुपर्छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 6वटा उपसमिति गठन। जेनजी आन्दोलनमा जेलबाट भागेका व्यक्ति पक्राउ। राष्ट्रपति कार्यालयबाट हात्तीका दारा चोरीमा समातिएका युवाबाट लागु औषध पनि बरामद। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति रासपा र सभामुखको मौनताले शङ्का उत्पन्न भएको एमाले सांसद देवकोटाको भनाई। नेकपा सांसद विश्वकर्माले प्रधानमन्त्रीलाई भने नेपाल भारतबीच मनमुटाव गराएर विध्वंस मचाउने हरकत नगर्नुहोस्, राजीनामा दिनुहोस्। नेपाल भारत सीमा विषयमा तेस्रो मुलुकलाई जोड्ने प्रयास नेपालको हित विपरीत भएको कंग्रेस सांसद थापाको भनाई। सडक मर्मत सम्भारमै अरबौं खर्चिँदै सरकार। नगर प्रहरी भनेको काठमाडौँ महानगरपालिकाको जस्तो हुनुपर्छ भन्ने गरी काम गर्नुहोस् भन्दै नगर प्रहरीलाई कार्यवाहक प्रमुख सुनिता डंगोलको निर्देशन। लापरवाहीले बढ्यो जोखिम, पूर्व सूचना प्रणाली र हिट एक्सन प्लान कार्यान्वयनमा सरकारवालाको जोड। मनसुन जन्य स्वास्थ्य जोखिम सामना गर्न देशभर ऱ्यापिड रेस्पोन्स टिम तयारी अवस्थामा। लिग 2 अघि नेपालले जर्सीसँग 2 अभ्यास खेल खेल्ने तय। निर्जीवन बीमा कम्पनीमा बजेट प्रभाव, क्षेत्रगत सूचनामा सबैभन्दा धेरै वृद्धि। अग्रता जोगाउन नसक्दा नेपाल बङ्गलादेशसँग स्तब्ध, फाइनल पुग्न सफल। T20I allrounder वरीयता दिपेन्द्र पाँचौंमा झरे। इरानको मिसाइल हमलाबाट कुवेतमा एकजनाको मृत्यु, 21 जनाको ज्यान जाने गरी दिल्लीको रेस्टुरेन्टमा कसरी सल्कियो आगो हेर्नुहोस् आजको समाचारमा। अस्ट्रेलियासँग सन्धि र चीनसँगको सुरक्षा सम्झौता पुनरावलोकन गर्ने सोलोमन टापुका प्रधानमन्त्रीको घोषणा। थाइल्यान्डसँगको सीमा विवाद समाधानका लागि संयुक्त राष्ट्रसङ्घ पुग्यो कम्बोडिया। बालबालिकालाई सामाजिक सञ्जाल प्रयोग गर्न कडाई गर्दै जापान। लेबनानमा इजरायली आक्रमण, 6 जनाको मृत्यु। युक्रेनमा भीषण आक्रमण हुँदा कम्तीमा 22 जनाले ज्यान गुमाए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हरेक दिन कागती पानी पिउँदा हुन्छन् यस्ता 6 फाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 21 गते बिहिबार, इस्वी सम्वत जुन 4 2026। आज जेठ कृष्ण पक्ष चतुर्थी तिथि। आज निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। राजसभा सभापति लामिछानेसँगको भेटमा मोदीले मागे छलफल गर्नुपर्ने विषयको सूची सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच बुधबार दिल्लीमा भेटवार्ता सम्पन्न भएको छ। भेटबारे सामाजिक सञ्जालमा एउटा पोस्ट गर्दै प्रधानमन्त्री मोदीले एक साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने लामिछानेको चाहनालाई स्वागत गर्ने र त्यसमा आफू पूर्ण रूपमा सहमत रहेको जनाउनु भएको।
छ। मोदीले थप लेख्नु भएको छ, हाम्रो छिमेकी पहिलो नीति अन्तर्गत नेपाल प्राथमिकतामा रहेको साझेदार हो र हामी दुई देशबीचको विशिष्ट एवं बहुआयामिक सम्बन्धलाई थप उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक छौँ। राजसभा सभापति लामिछानेले आफूहरूबीच 1 घण्टा लामो र रचनात्मक कुराकानी भएको सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। लामिछानेले थप लेख्नु भएको छ, म भविष्यका लागि नेपाल र भारतले विगतका बाधाहरू पार गर्दै विकास कूटनीतिको नयाँ युगलाई अँगाल्ने तपाईँको दृष्टिकोणसँग सहमत छु। साझा सभ्यताको सम्बन्ध, डिजिटल करिडोर र निर्बाध कनेक्टिभिटीमा ध्यान केन्द्रित गर्न हामी साँच्चै प्रगति र पारस्परिक विश्वासद्वारा परिभाषित साझेदारी निर्माण गर्न सक्छौँ। उहाँले नेपाल र भारत जनताको साझा समृद्धिको लागि सम्भावनाहरूलाई वास्तविकतामा बदल्न राजसभा तत्पर रहेको समेत उल्लेख गर्नुभएको छ। लामिछाने सोमबार 5 दिने भारत भ्रमणमा निस्किनु भएको थियो। उहाँ भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा दिल्ली पुग्नु भएको हो। नेपालमा जेनजी आन्दोलन भएपछि सम्पन्न निर्वाचनमा रासपाले झण्डै 2/3 बहुमत ल्याई शक्तिशाली सरकार बनाएको छ। परिवर्तित राजनैतिक परिदृश्यमा नेपाल भारतबाट भ्रमण गर्ने लामिछाने वरिष्ठ नेता मध्ये पर्नुहुन्छ। लामिछाने नेतृत्वको भ्रमण दलमा रहेका रासपा सांसद दीपक बोहराले छलफलका क्रममा नेपालको जलविद्युत, विमानस्थल, सीमा लगायत सबै विषयमा आफूहरू छलफल गर्न तयार रहेको भन्दै मोदीले सूची मागेको बताउनुहुन्छ। हामी छलफल गर्छौँ, तपाईँहरू त्यसको सूची बनाएर ल्याउनुहोस्, एउटा समय सीमा बनाऊ, उच्च प्राथमिकतामा छन् ती काम मेरा लागि भन्नुभयो, बोहराले बीबीसीसँग भन्नुभएको छ। उहाँले यस लगत्तै परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण हुने कुरा समेत तय गरिएको बताउनु भएको छ। यस क्रममा भारतसँगको सहकार्यमा गर्न बाँकी कामहरू, अधुरा कामहरूको सूची बनाएर काम गर्ने नरेन्द्र मोदीले भन्नुभएको छ। वार्ताका क्रममा भारतका तर्फबाट विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश सचिव विक्रम मिश्र लगायत सहभागी देखिन्छन्। यस क्रममा राजसभा प्रतिनिधि मण्डलमा रहनुभएका लामिछानेका पत्नी निकिता पौडेल, राजसभाका सांसद विपिन आचार्य, दीपक बोहरा र दिल्ली स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत सुरेन्द्र थापा लगायतको सहभागिता रहेको थियो। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभामा नेपालले पनि भारतको भूमि मिचेको भन्ने टिप्पणी गरेको भोलिपल्ट लामिछाने भारतको भ्रमणमा निस्किनु भएको थियो। उहाँले नेपाल भारत सीमा विवाद समाधानमा युकेको पनि भूमिका हुन सक्ने जनाउनु भएको थियो। तर भारतको विदेश मन्त्रालयका प्रवक्ताले नेपाल भारत सीमाको विषयमा तेस्रो पक्षको भूमिका नरहने प्रतिक्रिया दिनुभएको छ। मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनका क्रममा एक पत्रकारले सोधेको प्रश्नमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपाल र भारत बीचका सीमा सम्बन्धी विषयहरू विद्यमान द्विपक्षीय संयन्त्र मार्फत सम्बोधन भइरहेका भन्दै भारतले यसमा कुनै तेस्रो पक्षको भूमिका नरहने स्पष्ट पारेको बताउनुभयो। लामिछानेले आफ्नो भ्रमणकै समय पारेर मंगलबार भारतबाट अंग्रेजी भाषामा प्रकाशित हुने पत्रिका the Hindustan टाइम्समा प्रकाशित एक लेखमा सीमा विवाद लम्बिरहन नहुने भन्दै तिनलाई ऐतिहासिक तथ्य र आपसी समझदारीका आधारमा व्यावहारिक तथ्यमा आधारित संवाद मार्फत समाधान गर्नेमा जोड दिनुभएको छ। यतिखेर हामीसँग हाम्रो परराष्ट्र नीतिलाई रूपान्तरण गर्न आवश्यक पर्ने सबैभन्दा ठूलो सम्पत्ति छ। हामी विगतको कुनै बोझ बोक्दैनौँ, हामी पुरानो शत्रुताले बाँधिएका छैनौँ, लामिछानेले उक्त लेखमा भन्नुभएको छ। भारतका लागि नेपालका पूर्व राजदूत शङ्कर शर्माले यो भ्रमण दुई देशबीचको विश्वासको वातावरण बनेको समयका रूपमा अर्थ्याउनु भएको छ। यस्तो बेलामा पञ्चेश्वर आयोजना, हवाई मार्गका कुरा जस्ता लामो समयदेखि अड्किएर बसेका कुराहरू अगाडि बढ्न सक्छन्, बढाउनु पनि पर्छ। सीमाका विषयमा कुराकानी मात्र सुरु भयो भने पनि यसलाई सकारात्मक रूपमा लिनुपर्ने पूर्व राजदूत शर्माले बीबीसीसँग बताउनु भएको छ। केही साता अघि सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री सस्मित पोखरेलले लामिछानेको भारत भ्रमण र प्रधानमन्त्रीको भ्रमणको विषयलाई जोडेर हेर्नु आवश्यक नरहेको बताउनु भएको थियो। प्रधानमन्त्रीको भारत जाने समय जतिखेर आउँछ त्यो बेला उहाँ जानुहुन्छ। अहिले उहाँ भारत मात्र नभई कतै पनि जानु भएको छैन, सञ्चारकर्मीले सोधेको एक प्रश्नको उत्तर दिँदै भन्नुभएको थियो। अहिले हाम्रो पहिलो 100 दिनको कार्यव्यस्तता धेरै भएकाले काममा बढी केन्द्रित हुनु परेको छ, उहाँको तर्क थियो। भाजपा र भारत सरकार दुवैले लामिछानेको भ्रमणलाई उच्च महत्व दिएको देखिएको छ। राजसभा सभापति लामिछानेले भाजपा अध्यक्ष नितिन नवीनसँग मंगलबार भेटवार्ता गर्नुभएको थियो। उहाँले भारतका गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकरसँग पनि भेटघाट गर्नुभएको थियो। भारतका गृहमन्त्री अमित शाहले हत्तपत्त विदेशी नेतालाई नभेट्ने गरेको बताइन्छ। उहाँले लामिछानेसँगको भेटवार्ता गर्नुलाई भारतले उहाँको भ्रमणलाई दिएको महत्वको रूपमा हेर्न सकिने टिप्पणी गरिएको छ। लामिछाने र शाहको भेटघाट भएपछि भारतको गृह मन्त्रालयले सामाजिक सञ्जालमा गरेको एउटा पोस्टमा दुवै पक्षले भारत र नेपाल बीचको विशेष सम्बन्धलाई अभिवृद्धि गर्न मिलेर काम गर्ने दृढ संकल्प गरेको उल्लेख छ। विदेश मन्त्री एस जयशंकरले लामिछानेसँगको भेटमा नेपाल भारत बीचको विकास, साझेदारी र जनस्तरीय सम्बन्धबारे चर्चा गरेको जनाउँदै विकास र समृद्धिको प्रवर्धनमा यी विषयको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्नुभएको छ। लामिछानेको नेतृत्वमा रहेको भ्रमण दललाई स्वागत गर्न भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाला सहित पार्टीको पहिलो वरीयताका राष्ट्रिय महासचिव अरुण सिंह विमानस्थल पुग्नु भएको थियो। नेपालमा भएको निर्वाचनमा रासपा विजय भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह दुवैलाई टेलिफोन गरेर बधाई समेत दिइसक्नु भएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिपछि नेपाल र भारत बीचको सीमा विवादबारे वार्ताको ढोका खुलेको तर्क गर्नुभएको छ। राष्ट्रिय सभाका दलका नेतासँगको छलफलका क्रममा अर्थमन्त्री वाग्लेले नेपालले सूच्य नक्सा जारी गरेपछि सीमा वार्ता हुन नसकेको भए पनि प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिले ढोका खोलिदिएको दावी गर्नुभएको हो। सीमा विवाद सम्बन्धी वार्ताको ढोका बन्द भएको थियो, ढोका खुलेको छ, अर्थमन्त्री वाग्लेको भनाई उद्धृत गर्दै स्रोतले भनेको छ। प्रधानमन्त्रीले संसदमा सकारात्मक ढंगले धारणा राख्नु भएको हो, कसले कसरी लियो थाहा भएन। अर्थमन्त्री वाग्लेले अवरुद्ध राष्ट्रिय सभाको बैठक खुलाउने विषयमा राष्ट्रिय सभाका दलका नेताहरूसँग छलफल गर्नुभएको थियो। राष्ट्रिय सभाबाट बुधबार वैकल्पिक विकास वित्त परिचालन विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो। उक्त विधेयकमाथि छलफल गरी राष्ट्रिय सभाले 24 गतेभित्र प्रतिनिधि सभामा सुझाव पठाइसक्नुपर्ने थियो। राष्ट्रिय सभाका अध्यक्षको सुझाव अनुसार अर्थमन्त्री वाग्लेले दलका नेताहरूसँग भेटघाट गर्नुभएको थियो। भेटमा नेताहरूले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा आएर नेपालले भारतको जग्गा मिचेको भन्ने बयानका सम्बन्धमा स्पष्टीकरण दिनुपर्ने बताएका थिए। तर अर्थमन्त्री वाग्लेले भने परराष्ट्र मन्त्रालयको विज्ञप्ति नै नेपाल सरकारको आधिकारिक धारणा भएको बताउनु भएको थियो। परराष्ट्र मन्त्रालयको धारणा नै आधिकारिक हो, वाग्लेलाई उद्धृत गर्दै स्रोतले भनेको छ। प्रधानमन्त्री आएर स्पष्टीकरण दिनुपर्ने विषय होइन, तर दलका नेताहरूले प्रधानमन्त्रीले संसदमा आएर स्पष्टीकरण दिनुपर्ने अडान लिएका छन्। त्यसपछि वाग्लेले राष्ट्रिय सभाले विधेयक पास नगरे प्रतिनिधि सभाले मात्रै गर्ने जवाफ दिनुभएको थियो। सभामुख डोलप्रसाद अर्यालले अर्थमन्त्रीले पेश गरेको वैकल्पिक विकास वित्त परिचालन विधेयकलाई अर्थ विधिको समूहमा समावेश गरिदिनु भएको छ, जसका कारण राष्ट्रिय सभाले उक्त विधेयकलाई सुझाव मात्र दिन सक्ने हैसियत राख्छ। जसका कारण राष्ट्रिय सभाले उक्त विधेयकमा सुझाव मात्र दिन सक्ने हैसियत राख्छ। सरकारले ल्याउने कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने यकिन गर्ने अधिकार सभामुखसँग रहेको छ। संविधानको धारा 110 मा अर्थ विधेयक प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिने उल्लेख छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चालु आर्थिक वर्षभित्र उपत्यकाका विभिन्न स्थानबाट चोरी भएका 592वटा दुई पाङ्ग्रे सवारी साधन खोजी सम्बन्धित सवारी धनीलाई फिर्ता गरेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबार एक कार्यक्रमको आयोजना गर्दै चालु आर्थिक वर्षको हालसम्म 592वटा दुई पाङ्ग्रे सवारी साधन सम्बन्धित सवारी धनीलाई फिर्ता गरिएको जानकारी दिएको छ। कार्यक्रममा कार्यालय प्रमुख प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारीले 15वटा स्कुटर र 25वटा मोटरसाइकल गरी 40वटा दुई पाङ्ग्रे सवारी साधन सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभयो। प्रहरी वरिष्ठ परीक्षक अधिकारीले असुरक्षित पार्किङका कारण मोटरसाइकल तथा स्कुटर चोरी हुने भएकाले सुरक्षित स्थानमा मात्रै पार्किङ गर्न आग्रह गर्नुभएको छ। उहाँले पार्किङ गर्दा सीसीटीभी निगरानी रहने स्थान छनौट गर्न, ह्यान्डल लक तथा अन्य सुरक्षा प्रणाली प्रयोग गर्न र सवारी साधनमा जीपीएस जडान गर्न समेत सुझाव दिनुभएको छ। उहाँले जीपीएस जडान गरेमा सवारी चोरी भए पनि तत्काल पत्ता लगाउन सकिने बताउनुभयो। उहाँले सवारीसँगै सडक सुरक्षा पनि अपनाउन आग्रह गर्नुभयो। दुई पाङ्ग्रे सवारी साधनबाट सबैभन्दा बढी सडक दुर्घटना हुने उल्लेख गर्दै उहाँले ट्राफिक नियमको पूर्ण पालना गर्न समेत आग्रह गर्नुभएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले लोक कल्याणकारी विज्ञापनमा कडाई गर्नुपर्ने बताउनु भएको छ। बुधबार मन्त्रालयमा आयोजित मन्त्रालय अन्तर्गतको विषयगत समितिको बैठकमा उहाँले जनताको करबाट सङ्कलित रकमको दुरुपयोग हुन नहुने बताउनु भएको हो। उहाँले विज्ञापन र अनुदान प्राप्त गर्ने उद्देश्यले मात्रै अधिकांश सञ्चार माध्यमहरू सञ्चालनमा रहेको पनि आरोप लगाउनुभयो। उहाँले सञ्चार माध्यमहरूको प्रभावकारिता, रोजगार सिर्जना तथा सार्वजनिक हितमा योगदानको पनि समीक्षा गर्न आवश्यक रहेको बताउनु भएको छ। लोक कल्याणकारी विज्ञापनले वास्तवमै जनताको हित गरिरहेको छ या छैन भन्ने विषयमा अध्ययन गरी स्पष्ट मापदण्ड तय गर्नुपर्ने उहाँको तर्क छ। राज्यबाट सहयोग प्राप्त गर्ने सञ्चार संस्था तथा अन्य निकायले देश र जनताका लागि गरेको योगदानको मूल्याङ्कन गर्नुपर्ने उहाँले बताउनुभयो। एमाले भित्र नेतृत्व पुनर्गठनको माग भइरहेका बेला अध्यक्ष केपी शर्मा ओलीले प्रतिवाद गर्नुभएको छ। पार्टी नेतृत्व र आधिकारिक निर्णय विरुद्ध गतिविधि गर्नेमाथि कारवाही हुने पनि उहाँले चेतावनी दिनुभयो। आइतबारदेखि सुरु भएको एमालेको दुई दिने कार्यशालामा उपाध्यक्ष विष्णु पौडेलले पार्टीभित्र फरक मतलाई सम्मान गर्दै आन्तरिक एकता हुनुपर्ने माग गरेपछि ओली आक्रामक रूपमा प्रस्तुत हुनुभएको थियो। केन्द्रीय सदस्यहरू, प्रदेश अध्यक्ष र सचिव, जिल्ला कमिटी अध्यक्ष र सचिव, संगठन विभागका प्रमुख रहेको कार्यशालामा ओलीले आफ्नो विकल्प खोजे नेतालाई कारवाही गर्ने चेतावनी समेत दिनुभएको छ। उहाँले 2082 पौषमा आफू महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएकाले बीचैमा नेतृत्व नछाड्ने पनि तर्क गर्नुभयो। भदौको जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सम्बोधन गर्नुभएका ओलीले आफ्नो विकल्प खोज्ने उपाध्यक्ष विष्णु पौडेल, गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ, उपमहासचिव योगेश भट्टराई लगायत नेताहरूलाई चेतावनी समेत दिनुभएको छ। एमाले भित्र नेतृत्व हस्तान्तरणका लागि भएको हस्ताक्षर र पुनर्जागरण अभियानले पार्टीलाई अन्यलमा पारेको उहाँले टिप्पणी गर्नुभयो। पार्टीको शिर काट्यो भने पार्टी कुद्छ भन्ने पार्टीमा कतिपयको सोच आयो। उहाँले भन्नुभयो, चुनौतीलाई चिर्न समीक्षा गर्न कि अन्यलमा पर्न। उपाध्यक्ष विष्णु पौडेलले बोले लगत्तै उहाँले विधानको उल्लङ्घन गरे सही नहुने चेतावनी समेत दिनुभयो। एमाले फेरि पनि उठ्छ, अहिले धक्का दिनेलाई फेरि धक्का दिएर अगाडि बढ्छ, विधि उल्लङ्घन गरे विधान बमोजिम कारवाही हुन्छ, उहाँको भनाइ थियो। यस्तो परिस्थितिमा जे पनि गर्न टोलरेट हुन सक्दैन। नेतृत्व फेरेर नभई नीति र विश्लेषण विचारमा एकताबद्ध भएर संगठन चुस्त दुरुस्त हुनुपर्ने ओलीको तर्क छ। पार्टीका विधि विधान छाडेर हस्ताक्षर गर्न कुद्ने, भ्रम फैलाउन कुद्ने भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। यस्ता क्रियाकलापले भ्रम फैलाउँछ। कार्यशालामा उपाध्यक्ष पौडेलले एमाले भिन्न विचार सहितका आन्तरिक एकता हुनुपर्ने बताउनु भएको थियो। ओलीप्रति संकेत गर्दै उहाँले सैनिक प्रवृत्तिको पार्टीका रूपमा एकता हुन नसक्ने पनि तर्क गर्नुभयो। विविधतामा एकता हुनुपर्छ, एक रूपतामा एकता होइन। यस प्रकारले निर्देशित भएर अगाडि बढ्नुपर्छ उहाँले भन्नुभयो। एक रूपतामा एकता खोज्ने दार्शनिक रूपमा पनि गलत छ। प्रकृतिको बहुलता हाम्रो पार्टीमा हुनुपर्छ। व्यक्तिको विभिन्न विचारमा छलफल गरेर साझा निष्कर्षमा पुग्न सक्छौँ। विविधतामा एकता गर्ने कोसिस गरिँदै आएको छ। उहाँले प्रतिस्पर्धाबाटै श्रेष्ठता हासिल हुनुपर्ने पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्य संयन्त्रमा रहेका व्यक्ति तथा निकायहरूलाई आफ्नो अधिकारको दुरुपयोग नगर्न र संयमित रहन चेतावनी दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। अध्यक्ष ओलीले समय र परिस्थितिसँगै एकैनासको नरहने उल्लेख गर्दै राज्यका जिम्मेवार ओहदामा रहेकाहरूलाई उत्ताउलो भएर अगाडि नबढ्न समेत सचेत गराउनुभयो। नेपालको राजनैतिक इतिहास स्मरण गर्दै उहाँले राणा शासन, पञ्चायती तानाशाही र राजतन्त्र जस्ता शक्तिशाली व्यवस्थाहरू त ढलेको अवस्थामा वर्तमान अराजकतन्त्र लामो समय नटिक्ने उहाँले चेतावनी पनि दिनुभयो। अध्यक्ष ओलीले गत भदौ 23 र 24 गते भएको आगजनी तथा राष्ट्रिय सम्पत्ति विनाशका घटनाप्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले राष्ट्रव्यापी रूपमा भएका यस्ता उपद्रवकारी र अपराधिक क्रियाकलापहरूलाई सरकारले सामान्य रूपमा लिएर व्यवस्था गर्न खोजेको आरोप समेत लगाउनु भएको छ। राष्ट्रको सम्पत्ति जलाउने जस्तो गम्भीर अपराधलाई पचाउने प्रयास भइरहेको भन्दै उहाँले यसलाई सानोतिनो विषय नमानी गम्भीरतापूर्वक लिन आग्रह गर्नुभएको छ। अध्यक्ष ओलीको यो भनाइले वर्तमान शासन शैली र सुरक्षा अवस्थाप्रति उहाँको कडा असन्तुष्टि रहेको छ। साथै अध्यक्ष ओलीले सरकारले भदौ 23 र 24 गतेको घटना छानबिनका लागि गठन गरेको आयोगलाई राजनैतिक प्रतिशोधको संज्ञा पनि दिनुभयो। उक्त आयोग असंवैधानिक र पूर्वाग्रही रहेको टिप्पणी गर्दै उहाँले आफूले कुनै पनि प्रकारको सहयोग वा बयान नदिने घोषणा गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित दुई दिने कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारले संवैधानिक र कानुनी निकायहरूप्रति क्रियाशील रहँदा रहँदै नयाँ समिति बनाउनु विपक्षी दलका नेताहरूलाई फसाउने नियत भएको पनि बताउनुभयो। उहाँले यस कदमलाई 2061 माघ 19 पछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले राजनैतिक विरोधीहरूलाई दमन गर्न गठन गरेको सो लकड आयोगहरूसँगको तुलना गर्नुभएको छ। ओलीले आयोगलाई आफ्नो सम्पत्ति विवरण बुझाउन वा कुनै पनि बयान दिन अस्वीकार गर्दै सरकारको यो कदमलाई पूर्वाग्रह र प्रतिशोधको पोकोको संज्ञा पनि दिनुभयो। उहाँले सरकारलाई संवैधानिक प्रक्रियामा फर्कन र प्रतिशोधको राजनीति त्याग्न समेत सुझाव दिनुभएको छ। विगतका घटनाहरूको स्मरण गर्दै अध्यक्ष ओलीले भदौ 23 गतेको घटना नियोजित भएको र त्यसमा तत्कालीन प्रधानमन्त्री वा गृहमन्त्रीको कुनै संलग्नता नरहेको दावी समेत गर्नुभयो। अध्यक्ष ओलीले राज्यका निकायहरूले निष्पक्ष रूपमा अकुत सम्पत्तिमाथि छानबिन गरेमा आफूलाई आपत्ति नहुने तर प्रतिशोधका आधारमा हुने कुनै पनि छानबिनमा सहभागी नहुने स्पष्ट अडान पनि लिनुभएको छ। विपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाले संसदमा दर्ता भइसकेको आर्थिक विधिका 16 पेज आफैले हटाएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गम्भीर भूल र बदमासी गरेको आरोप लगाएको छ। बुधबार संघीय संसद सचिवालय परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उक्त पार्टीका सांसद रमेश कुमार मल्लले सांसदको पुँजीको रूपमा दर्ज भइसकेको आर्थिक विधेयकमा आफू खुसी गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले वर्तमान सरकारले एकपछि अर्को गर्दै विधि मिचिरहेको जिकिर पनि गर्नुभएको छ। संसदमा पेश भइसकेको उक्त विधेयक सरकारलाई फिर्ता पठाउने वा नपठाउने भन्ने कुराको निर्णय संसदमा मात्र गर्न सक्ने सांसद मल्लको तर्क छ। अर्थमन्त्री वाग्लेले गत जेठ 15 गते नै उक्त विधेयक संसदमा पेश गर्नुभएको थियो। संसदमा पेश भइसकेको कुनै पनि विधेयक संसद बाहेक अरू कुनै पनि निकायले फेरबदल गर्न नपाउने व्यवस्था रहेको पनि सांसद मल्लले स्पष्ट पार्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व नछाड्ने अभिव्यक्ति दिएपछि उपमहासचिव योगेश भट्टराईले त्यसतर्फ लक्षित गर्दै वृद्ध मानिसको कथा स्मरण गर्नुभएको छ। बुधबार पार्टीको दुई दिने कार्यशाला उद्घाटन गर्दै ओलीले मर्ने चाड छैन, झोला बीचमा फ्याँकेर हिँड्दिन भन्नुभएको थियो। साथै उहाँले शिर काटेर संगठन बलियो नहुने पनि बताउनु भएको थियो। शिर काटेर टेबलमा राखेपछि संगठन बलियो हुन्छ भ्रम पाल्नेहरूलाई बुझ्न जरुरी छ। व्यक्ति हटाएर विचार हट्दैन, न त नेतृत्व कमजोर बनाएर आन्दोलन बलियो हुन्छ। संगठनभित्र बसेरै संगठनको जग खन्ने, एकताको नाममा विभाजन गर्ने र स्वार्थलाई सिद्धान्तभन्दा माथि राख्ने प्रवृत्तिले सबैलाई ठूलो क्षति पुर्याउने ओलीले बताउनु भएको थियो। आफ्नै घरको छाना भत्काएर महल बनाउने सपना सफल हुँदैन। बाहिरका विरोधी भन्दा भित्रका अवसरवादीहरू नै संगठनका लागि बढी खतरनाक हुन्छन्। उहाँले पार्टीभित्र गुटबन्दी गर्न नहुनेमा पनि जोड दिनुभएको थियो। अध्यक्ष ओलीको यस्तो अभिव्यक्तिपछि केही समयमै उपमहासचिव योगेश भट्टराईले एकजना वृद्धको कथा सम्झिनु भएको छ। नेकपा एमालेको सातौं राष्ट्रिय महाधिवेशनको जनकपुर बन्द सत्रमा पार्टीका एकजना वरिष्ठ नेताले भाषणका क्रममा यस्तो कथा सुनाउनु भएको थियो। एकजना बुढा मानिस बसमा चढेछन्। सिट खाली थिए तर उनी सिटमा बसेनछन्। उभिएर बसभित्रको फलामको डन्डी समाए। बाटो ओबडखाबड थियो। बस गुड्न सुरु गर्यो। बस घरि दायाँ ढल्किन्थ्यो। बुढा मानिस बसको डन्डीलाई बायाँतिर जोडले तान्थे। फेरि बस बायाँ ढल्किन्थ्यो। बुढा मानिस डन्डीलाई जोडले बायाँ तान्थे। यही रीतिले बस अगाडि बढिरह्यो। बुढा मानिस सोही क्रिया गरिरहे। बुढा असिन पसिन भए। बस गन्तव्यमा पुगेर रोकियो। सबै यात्रु बाहिर निस्के। बुढाले सबैलाई जम्मा गरेर भने, आज तपाईँहरू सबै मेरो कारणले बच्नुभयो। यात्रुहरू छक्क परेर सोधे, कसरी? बुढाले सगौरव रूपमा भने, पल्टिन लागेको बसलाई डन्डीमा तानेर मैले पल्टिनबाट जोगाएँ र तपाईँहरू बच्नुभयो। आज मलाई यो कथाको खुब सम्झना आयो। योगेशले अध्यक्ष ओलीप्रति लक्षित गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पार्टी अहिलेको अवस्थाबाट अगाडि बढ्न नसक्ने निष्कर्षमा आफूहरू पुगेकाले पुनर्गठन गरेर जाने बताउनु भएको छ। पार्टीले सुरु गरेको 2 दिने कार्यशाला उद्घाटन कार्यक्रममा बोल्दै पौडेलले एमाले यही रूपमा र यस्तै ढंगले सञ्चालन हुन नसक्ने बताउनु भएको छ। पौडेलले यस्तो कुरा राख्दा मञ्चमा अध्यक्ष केपी शर्मा ओली पनि हुनुहुन्थ्यो। हाम्रो पार्टी यही रूप र ढंगले अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षको साथमा हामीले पार्टीको संगठनात्मक जीवनलाई पुनर्गठन गर्नेछौँ भन्ने सचिवालयको बैठकबाट निकालेका छौँ। उहाँले भन्नुभयो, यो निर्वाचनमा किन धक्का बेहोर्नु पर्यो भन्ने कारणमा हामी जान चाहेका छौँ। समग्रमा हामी समीक्षा गर्नेछौँ। अध्यक्ष ओलीले आफ्नो सम्बोधनका क्रममा अध्यक्ष पौडेलले उठाएका विषयमा पनि कुरा राख्नु भएको थियो। ओलीले पार्टीभित्र समीक्षा गर्नुपर्नेमा केही नेताहरू आत्मभर्त्सना गरेर बसिरहेको बताउनुभयो। फेरि नयाँ सिराबाट हामीले आफूलाई तयार गर्न जरुरी छ। आफूलाई तयार गर्न सँगै मित्र शक्ति खोज्ने, उनीहरूलाई सहमत गराउने र अगाडि बढाउने कुरा आवश्यक छ। हाम्रो पार्टीभित्र पनि आत्तिने, हरेस खाने खालका प्रवृत्ति देखा परेका छन्। उहाँले भन्नुभयो, कतिपय नेताहरूमा अन्यलता देखिएको उहाँले बताउनु भएको छ। राप्रपा परित्याग गर्नुभएका धवल शमशेर राणाले पार्टीको वैधानिकता हिजोदेखि नै सकिएको बताउनु भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले एक अपिल जारी गर्दै राणालाई राप्रपा महाधिवेशनमै जुट्न आग्रह गरेपछि उहाँले जवाफी विज्ञप्ति जारी गर्दै राप्रपाको वैधानिकता जेठ 19 गतेदेखि नै सकिसकेको उल्लेख गर्नुभएको छ। राप्रपाले 2078मा महाधिवेशन गरेको थियो। विधानअनुसार 4 वर्ष कार्यकाल रहन्छ। विशेष परिस्थितिमा 1 वर्षसम्म कार्यकाल थप गर्न सकिने व्यवस्था अनुसार गत मङ्सिरमा 6 महिना कार्यकाल थपिएको थियो। उक्त समय जेठ 19 गते सकिएको राणाको भनाइ छ। केन्द्रीय कार्य समितिले थप गरेको उक्त अतिरिक्त 6 महिनाको अवधि पनि जेठ 19 गते समाप्त भएको छ। पार्टीले वैधानिकता गुमाइसकेको छ, उहाँले भन्नुभयो। राप्रपाको एकता महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति नियमित कार्यकाल गत मङ्सिरमा पूर्ण हुने र समय अवधिभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने वैधानिक बाध्यताका कारण 1 वर्ष पहिले उपाध्यक्ष हेमजङ गुरुङको संयोजकत्वमा महाधिवेशन सुझाव समिति गठन भएको थियो। मलाई सदस्य राखिएको थियो, उहाँले भन्नुभयो। उक्त सुझाव समितिले गत निर्वाचनलाई मध्यनजर गरी निर्वाचन ढिला भएमा मङ्सिर र छिटो भएमा यही जेठ महिनाभित्र महाधिवेशन सम्पन्न गर्न सुझाव दिएको थियो। उक्त सुझाव कार्य सम्पादन एवं केन्द्रीय कार्य समितिले पारित गर्दै केन्द्रीय कार्य समितिको समयावधि 6 महिना थप गरेको थियो। केन्द्रीय कार्य समितिले थप गरेको उक्त अतिरिक्त 6 महिनाको अवधि पनि जेठ 19 गते समाप्त भएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले वैधानिकता गुमाइसकेको उहाँले स्पष्ट पार्नुभयो। फिर्के खोला मिचेर भवन बनाएको पोखराको लिटिल स्टेप स्कुलले भवन नभत्काउन सर्वोच्च अदालतमा दायर गरेको मुद्दा फिर्ता गर्ने भएको छ। पोखराको पश्चिमी क्षेत्रको मध्यभाग चिरेर बग्ने फिर्के खोलाको अतिक्रमित संरचना हटाउन पोखरा महानगरपालिकाले जेठ 10 गतेदेखि अभियान थालेको थियो। 8 किलोमिटर लामो उक्त खोलामा 160 भन्दा बढी अवैध संरचना रहेको महानगरपालिकाले ठहर गरिसकेको छ। 35 दिने सूचनापछि एक्सनमा उत्रिएको महानगरले खोलाघर मिचेर बनाएका स्कुल भवनमा डोजर चलाउन थाल्यो। तर पोखरा 7 0 किलोमिटर नजिक रहेको विद्यालयले भवन भत्काउने क्रममा विद्यार्थीलाई मानसिक आघात पुग्ने भन्दै सामान सार्न केही दिन लाग्ने भएकाले 5 दिनको समय माग गर्यो। विद्यालयका तर्फबाट प्राचार्य डाक्टर कैलाश तिमिल्सिनाको आग्रहपछि महानगरले विद्यालय होइन विद्यालय छोएन, तर त्यही बीचमा प्राचार्य तिमिल्सिना सर्वोच्च अदालत पुग्नुभयो। उहाँले नक्सा पास गरेर बनाएको संरचनामा महानगरपालिकाले डोजर चलाउन लागेकोले रोक्न माग गर्नुभएको थियो। अतिक्रमित संरचना हटाउने अभियानको विरोध नगरेको उहाँको निवेदनमा उल्लेख छ। सर्वोच्च अदालतले जेठ 14 गते त्यही निवेदनको प्रारम्भिक सुनवाई गर्दै तत्काल भवनमा कुनै बाधा अवरोध नगर्न आदेश दिएको थियो। शान्तिसिंह थापाको इजलासले महानगर र विद्यालय दुवैलाई थप छलफलका लागि जेठ 25 गते अदालत उपस्थित आउन भन्यो। तर विद्यालयले दायर गरेको सो रिटले महानगरको अभियान रोक्न खोजिएको भन्दै स्कुल सञ्चालक विरुद्ध आक्रोश पोखियो। पोखराका मेयर धनराज आचार्यले अवैध संरचना हटाउन समय दिए पनि स्कुलले बदनियतपूर्ण रूपले अदालत पुगेकोमा सार्वजनिक रूपले असन्तुष्टि मात्रै जनाउनु भएन, कसैलाई अवैध काम गर्ने छुट नभएको पनि बताउनुभयो। सो संरचनामा डोजर चलाएको थियो। अवैध संरचना हटाउने कामको नेतृत्व पोखरा 26 का वडा अध्यक्ष नरेन्द्र थापा लगायत अन्य वडा अध्यक्षहरूले गरेका थिए। त्यस लगत्तै स्कुल हच्कियो। मेयर आचार्यका अनुसार बुधबार विद्यालय प्रशासन र पोखरा महानगरपालिका बीच भएको छलफलपछि विद्यालयले उक्त मुद्दा फिर्ता लिने साथै खोला घरभित्र रहेको मुख्य भवनसहितका संरचनाहरू पूर्ण रूपमा हटाउने सहमति बनेको हो। सहमतिमा आएपछि महानगरले विद्यालय सञ्चालनका लागि आवश्यक नयाँ भवन निर्माण प्रक्रियामा नक्सा पास जाँच लगायतका कानुनी तथा प्रशासनिक कार्यहरूलाई प्राथमिकतामा राख्दै आवश्यक सहजीकरण गर्ने सहमति पनि भएको छ। सहमतिले फिर्के खोला संरक्षण अभियानलाई थप प्रभावकारी बनाउनुका साथै कानुनी शासन, वातावरणीय संरक्षण र शैक्षिक संस्थाको दिगो व्यवस्थापनबीच सन्तुलन कायम गर्न महत्त्वपूर्ण योगदान पुग्ने मेयर आचार्यले बताउनु भएको छ। नेपाली कंग्रेसको सदस्यताको अद्यावधिक एकै दिनमा 62,000ले गरेका छन्। वैशाख 1 गतेबाट सुरु भएको सदस्यताको अद्यावधिकमा हालसम्म एकै दिनमा अद्यावधिक हुने यो संख्यामा सर्वाधिक संख्या भएको जानकारी दिएको छ। सदस्यता अद्यावधिकका लागि जेठ 21 को मध्यरातसम्म अवधि छ। कार्यवाहक मुख्य सचिव कृष्ण दुलालका अनुसार जेठ 19 गते एकै दिनमा 61,825 जनाले सदस्यता अद्यावधिक गरेका छन्। पार्टीले सदस्यता अद्यावधिक गर्ने निर्णय लिएपछि पार्टीको अर्को पक्ष भने असन्तुष्ट भनेको छ। पूर्व सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला पक्षले अद्यावधिकको विरोध गर्दै आइरहेका छन्। पार्टी संस्थापन पक्षले अद्यावधिक गर्नै पर्ने अडान राखेर नेताहरूलाई जिम्मेवारी दिएर प्रदेशगत खटाएको छ। महामन्त्री प्रदीप पौडेलको नेतृत्वमा रहेको सदस्यता व्यवस्थापन समितिले अद्यावधिकको बारेमा नेता कार्यकर्तालाई प्रदेशहरूमा कार्यक्रम गराएर जानकारी गराएको छ। पछिल्लो समय अनलाइनबाट अद्यावधिक गर्ने कार्यलाई सहज बनाइएपछि संख्या उल्लेख्य बढेको सदस्यता व्यवस्थापन समितिले जनाएको छ।
राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। बुधबार बसेको बैठक विपक्षी दलहरूको अवरोधपछि कार्यसूचीमा नै प्रवेश नगरी स्थगित गरिएको हो। अर्को बैठक जेठ 26 गते मंगलबार अपराह्न 1:15 बस्ने गरी स्थगित भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा नेपालले भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि संसदका दुवै सदन प्रभावित हुँदै आएका छन्। विपक्षी दलहरूले प्रधानमन्त्री शाहले माफी नमागेसम्म संसद चल्न नदिने बताइरहेका छन्। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख यज्ञराज जोशीको उपस्थितिमा मुख्यमन्त्री इमलाल कणेलले बुधबारको प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा विशेष गरी कृषि, स्वास्थ्य, सडक पूर्वाधार, खेल र सिँचाइ सुविधा लगायतका विषयलाई उच्च प्राथमिकतामा राखिएको छ। धेरैजसो पुराना कार्यक्रमलाई नै नयाँ नीति तथा कार्यक्रममा समेटेर ल्याइएको छ। बजेट कार्यान्वयन सुधार आयोजनाको छनौट, आन्तरिक आम्दानीमा वृद्धि गर्ने जस्ता कुरालाई नीतिगत रूपमा सुधार गरेर बनाइएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मुख्यमन्त्री कणेलले आगामी आर्थिक वर्षमा शून्य बेरोजीको नीति लिएको बताउनुभयो। कृषिलाई पहिलो प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याइएको सरकारले 11 बढी आकर्षक नारामा समावेश गरेको छ। उक्त नीति कार्यान्वयन गरी कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण, यन्त्रीकरण र विविधीकरण गर्दै प्रदेशलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने र निर्यातमा प्रोत्साहन गर्ने नीति सरकारले ल्याएको छ। सार्वजनिक जमिनको संरक्षण, बाँझो जमिनको खोजी गरिने पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। शिक्षातर्फ 10 वर्षीय शिक्षा सुधार नीति समेत प्रदेश सरकारले ल्याएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि लिटिल डाक्टर कार्यक्रम सञ्चालन गर्ने भएको छ। समुदाय स्वास्थ्य प्रवर्धन गर्न विद्यालयका विद्यार्थीहरूलाई हेल्थ एम्बेसडरका रूपमा विकास गर्न उक्त कार्यक्रम सञ्चालन गर्न लागि मुख्यमन्त्री कणेलको भनाइरहेको छ। त्यस्तै एक घर एक धारा नीतिका साथै जगदुल्ला लगायतका जलविद्युत आयोजनामा लगानी गरिने विषय पनि समेटिएको छ। यो कार्यक्रम विगतकै निरन्तरताको रूपमा रहेको छ। लुम्बिनी प्रदेश सरकारमा नेकपा एमालेबाट सहभागी 4 जना मन्त्रीले सामूहिक रूपमा राजीनामा बुझाएका छन्। बुधबार मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थी, स्वास्थ्य मन्त्री खेमबहादुर सारू तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री सीता शर्मा चौधरीले राजीनामा बुझाएका हुन्। मुख्यमन्त्री आचार्यले मन्त्रीहरूको योगदानको प्रशंसा गर्दै धन्यवाद ज्ञापन गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले मन्त्रीहरूको राजीनामा स्वीकृति समेत गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। प्रदेश सरकारको संरचना पुनर्गठन गर्ने तयारी अन्तर्गत मन्त्रीहरू परिवर्तन गरिएको बताइएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी साउन 1 गतेदेखि मन्त्रालयको संख्या घटाएर 8 कायम गर्ने निर्णय यसअघि नै गरिसकेको छ। मन्त्रालय संख्या घटाउने विषय सरकारको नीति तथा कार्यक्रममा समेत समावेश गरिएको छ। राष्ट्रपति कार्यालय शीतल निवासबाट भदौ 24 गते लुटिएको हात्तीको दारासहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। हात्तीको दारा बिक्री वितरण तथा सञ्चय गरिरहेको भन्ने सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 5 जनालाई पक्राउ गरेको एसपी शरद कुमार थापा छेत्रीले जानकारी दिनुभएको छ। प्रहरीले उनीहरूबाट हात्तीका दारा बरामद गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको मनमैजू बस्ने रबिन महर्जन, गोर्खाका टेकप्रसाद गुरुङ, बसन्तपुर बस्ने आयुष महर्जन, बैतडीका पुरन बोहरा र गोर्खाकै सन्तबहादुर भुजेल रहेका छन्। प्रहरी गोप्य सूचना पाएपछि राजीव महर्जनको घरमा पुगेको हो। उनको घर खानतलासी गर्दा जग्गामा हात्तीका दारा गाडेर राखेको अवस्थामा फेला परेको हो। उनको कोठामा ट्रामाडोल औषधि 150 वटा क्याप्सुल पनि फेला परेको हो। उनीमाथि सोधपुछ गरी प्रहरीले पुरन बोहरालाई पक्राउ गरेको जनाएको छ। उनले पनि 2वटा दारा सन्तबहादुर भुजेलसँग भएको बताएका थिए। उनले भने आफ्नो कोठामा बोराभित्र बेरेर 2वटा दारा राखेका थिए। उनीहरूबाट बरामद भएको हात्तीका दारा राष्ट्रपति कार्यालय शीतल निवासबाट भदौ 24 गते लुटिएको स्रोतले बताएको छ। एक महिनादेखि बेपत्ता रहेका सशस्त्र प्रहरीका असही युवतीसहित झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। एउटै रुखमा सँगै झुन्डिएको अवस्थामा 2 जनाको शव भेटिएको छ। मृत भेटिनेहरूमा पर्साको बहुदरमाई 8 रामनगरी घर भएका शक्तिराम र कैलाली घोडाघोडी नगरपालिका 1 की 26 वर्षीय शर्मिला चौधरी रहेका छन्। जिल्ला प्रहरी कार्यालय धुलीखेलका सूचना अधिकारी डीएसपी रविन विष्टका अनुसार राम सशस्त्र प्रहरी बल 15 नम्बर हेडक्वार्टर पाँचखालमा दरबन्दी भएका असही हुन्। उनीहरूको शव पाँचखाल नगरपालिका 3 मा रहेको ठुली सामुदायिक वनमा मौवाको रुखमा झुन्डिएको अवस्थामा भेटिएको हो। सलको पासो लगाई झुन्डिएको अवस्थामा उनीहरूको सडेको शव प्रहरीले फेला पारेको छ, जसका कारण घटना केही दिन अगाडि भएको हुन सक्ने आशंका गरिएको छ। शव सडेर टाउको झुन्डिएको र शरीरको भाग चुँडिएर जमिनमा खसेको अवस्थामा भेटिएको प्रहरीले बताएको छ। उनीहरू हराएको खबरपछि खोज तलासकै क्रममा बुधबार बिहान 10:30 बजे पाँचखाल 3 मा रहेको ठुली सामुदायिक वनमा मौवाको रुखमा सलको पासो लगाई झुन्डिएको अवस्थामा प्रहरीले भेटेको हो। उनीहरू मौवाको रुखमा छुट्टा छुट्टै पासोमा झुन्डिएको र टाउको बाहेकको भाग सडेर भुइँमा झरेको अवस्थामा भेटिएको छ। वन समितिले सल्लाहको खोटो सङ्कलन गर्न वनको अनुगमन गर्ने क्रममा शव देखेपछि हामीलाई खबर गरेको थियो, डीएसपी विष्टले भन्नुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीको टोलीले अनुसन्धान अनुसार उनीहरूले लगाएको कपडा तथा साथमा बरामद अन्य कागजात मार्फत परिवार र साथीहरूबाट रुजु गर्दा शक्तिराम र शर्मिला चौधरी रहेको खुल्न आएको प्रहरीले बताएको छ। दुवै पक्षका परिवारले खोज तलासका लागि प्रहरीमा समेत निवेदन दिएका थिए। शक्तिराम वैशाख 19 गतेबाट लागू हुने गरी 2 दिन बिदामा गएका थिए। शर्मिला वैशाख 18 गते नै काभ्रे प्लान्चोकमा रहेका शक्तिरामलाई भेट्न जान्छु भनी हिँडेको।
प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनीहरू सम्पर्कविहीन भएपछि शक्तिरामको परिवारले वैशाख 21 गते सशस्त्र प्रहरी बल 15 नम्बर हेडक्वार्टर पाँचखालमा खोज तलासको लागि निवेदन दिएका थिए। शर्मिलाको भाइ रञ्जित चौधरीले वैशाख 25 गते प्रहरी वृत्त बालाजुमा खोज तलासको लागि निवेदन दिएका थिए। नेपाल उद्योग परिसंघले सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को बजेटप्रति सकारात्मक प्रतिक्रिया जनाएको छ। औद्योगिक प्रवर्धनलाई केन्द्रमा राखेर बजेट ल्याइएको भन्दै प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। बजेटले मुलुकको अर्थतन्त्रलाई नयाँ दिशा दिन आधार तयार गर्ने परिसंघको भनाइ छ। उत्पादनमूलक उद्योगका लागि तयारी वस्तु र कच्चा पदार्थको भन्सारमा एक तह फरक गर्न 273 वस्तुको भन्सार घटाउने निर्णयले स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बनाउने र औद्योगिकरणको गतिलाई तीव्रता दिन सहयोग गर्ने परिसंघको बुझाइ छ। 360वटा वस्तुमा अन्तशुल्क खारेजीले उत्पादन लागत कम गर्न सहयोग गर्ने परिसंघले जनाएको छ। वन तथा प्राकृतिक स्रोतको समुचित प्रयोग, हरित औद्योगिकरण, रोजगारी सिर्जना र आयात प्रतिस्थापनलाई प्राथमिकता, मोतीपुर र धाप जस्ता औद्योगिक क्षेत्र निजी क्षेत्रलाई निर्माण र सञ्चालन गर्ने विषयले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने एक विज्ञप्ति जारी गर्दै भनिएको छ। उत्पादनमूलक उद्योगको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न विद्युतको डिमान्ड शुल्क पुनरावलोकन गर्दै विद्युत महसुलमा छुट दिने, उद्योगीहरूले औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र तथा लिजमा उपलब्ध गराइने जग्गामा निर्मित संरचनालाई बैंकिङ प्रयोजनका लागि धितो राख्न सक्ने विषयले औद्योगिकरणलाई प्रोत्साहन गर्ने परिसंघको भनाइरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 6वटा विभिन्न उपसमितिहरू गठन गरिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले समिति परामर्श तथा समन्वय उपसमिति, स्वास्थ्य तथा खाद्य स्वच्छता अध्ययन उपसमिति, शिक्षा सम्बन्धी अध्ययन उपसमिति, विज्ञान प्रविधि तथा नवप्रवर्धन अध्ययन उपसमिति, सूचना तथा सञ्चार अध्ययन उपसमिति र खेलकुद अध्ययन उपसमिति गठन गरिएको हो। जस अन्तर्गत समिति परामर्श तथा समन्वय उपसमितिमा सांसदहरू डाक्टर लेखजङ थापा, पुकार बम, प्रभा ढकाल, सीता थपलिया, रिङ्गला यादव, रमेश कुमार मल्ल, राधिका रम्तेल र महावीर पुन रहनु भएको समितिका सभापति डाक्टर ओजस्वी शेरचनले जानकारी दिनुभएको छ। त्यस्तै गरी स्वास्थ्य तथा खाद्य स्वच्छता अध्ययन उपसमितिमा कामिनी कुमारी, प्राध्यापक डाक्टर चन्द्रमोहन यादव, डाक्टर तोसीमा कार्की, प्रभा ढकाल, रिङ्गला यादव र लेखजङ थापा रहनु भएको छ। सांसदहरू गणेश पौडेल, गुरुप्रसाद बराल, जगत प्रसाद जोशी, राधिका रम्तेल, रमेश कुमार मल्ल शिक्षा सम्बन्धी अध्ययन उपसमितिमा रहनु भएको छ। त्यस्तै गरी विज्ञान प्रविधि तथा नवप्रवर्धन अध्ययन उपसमितिमा सांसदहरू कुसुम महर्जन, झबिलाल डुम्रे, पुकार बम, डाक्टर प्रमिला कुमारी कक्षदार र महावीर पुन तथा सूचना तथा सञ्चार अध्ययन उपसमितिमा खुशबु सरकार श्रेष्ठ, शम्भुकुमार यादव, रबिन महतो, विष्णुबहादुर खड्का र हरिप्रसाद भूषाल रहनु भएको छ। जेनजी आन्दोलनमा कारागारबाट फरार भएका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा रसुवाको आमाछोई दिङमो गाउँपालिका 4 का 45 वर्षीय दावा छिरिङ तामा छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनी मुद्रा सम्बन्धी कसुरमा 2 वर्षको कैद सजाय भुक्तानी गर्दै थिए। सोही क्रममा जेनजी आन्दोलनमा नक्खु कारागारबाट फरार भएका थिए। उनलाई नक्खु कारागार नै पठाइएको प्रहरीले बताएको छ। नेकपा एमालेका सांसद सम्झना देवकोटाले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सभामुखको मौनताले शङ्का उत्पन्न गराएको बताउनुभयो। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा उहाँले प्रधानमन्त्रीको राष्ट्रहित विपरीत र गैर जिम्मेवार अभिव्यक्तिमा पनि सभामुख डोलप्रसाद अर्यालले कुनै रुलिङ नगर्नु र राजसभा मौन बस्नुले सबै पक्षलाई सशङ्कित बनाएको बताउनु भएको छ। उहाँले हालसम्म भारतका कुनै पनि आधिकारिक निकायबाट नेपाली सीमा मिचेको भन्ने जानकारी नेपाललाई नदिएको अवस्थामा प्रधानमन्त्रीले अचानक यस्तो आशयको जवाफ दिनु गम्भीर विषय भएको बताउनुभयो। उहाँले नेपाल भारत बीचको सीमा विवाद सुगौली सन्धिदेखि नै रहँदै आए पनि भारतले हालसम्म नेपालले भूमि मिचेको दावी नगरेको बताउनुभयो। वर्तमान सरकारले गठन भएदेखि नै विवादास्पद र असामान्य गतिविधिहरू गरिरहेको उहाँको आरोप छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णुबहादुर विश्वकर्माले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्नुभएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा उहाँले प्रधानमन्त्री शाहले राष्ट्रघात गरेको आरोप लगाउँदै तत्काल राजीनामा दिन माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्री जस्तो गरिमामय व्यक्तित्वले प्रतिनिधि सभामा सांसदले सोधेको प्रश्नको जवाफ नदिएर कपोकल्पित, आधारहीन र नाटकीय अभिव्यक्ति दिएको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले दिएको नेपालले भारतको भूमि अतिक्रमण गरेको रहेछ भन्ने अभिव्यक्ति उल्लेख गर्दै उहाँले त्यसको कुनै तथ्यगत आधार नरहेको पनि दावी गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीको उक्त भनाइले नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि आँच पोकेको जिकिर गर्नुभयो। प्रधानमन्त्रीको अभिव्यक्ति विखण्डनकारी र आत्मसमर्पणवादी भएको उहाँको दावी छ। उहाँले प्रधानमन्त्रीसँग नेपालले भारतको कुन भूभाग कहाँ र कति अतिक्रमण गरेको हो भन्ने एकिङ तथ्याङ्क सार्वजनिक गर्न समेत माग गर्नुभयो। साथै उक्त जानकारी कुन प्रतिवेदनमा आधारित हो भन्ने स्पष्ट पार्दै सम्बन्धित प्रतिवेदनसहित राष्ट्रिय सभामा उपस्थित भएर जवाफ दिन चुनौती दिनुभएको छ। सांसद विश्वकर्माले प्रधानमन्त्रीको अभिव्यक्तिपछि सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबीले नेपाली भूमिमा हस्तक्षेप गरेको आरोप समेत लगाउनुभयो। उहाँका अनुसार नारायणी नदीमा निर्माणाधीन तटबन्ध रोक्न भारतीय पक्षले दबाब दिएको र निर्माण कार्य अवरुद्ध भएको छ। विदेशी फौज प्रयोग गरेर नेपालको निर्माण कार्य रोक्नु अर्को राष्ट्रघात भएको उहाँले बताउनुभयो।
नेपाली कंग्रेसका सांसद सुनिल बहादुर थापाले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति अत्यन्त गम्भीर, दुर्भाग्यपूर्ण तथा गैर जिम्मेवार भएको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठक उहाँले प्रधानमन्त्रीले दिएको नेपालले भारतको भूमि अतिक्रमण गरेको रहेछ भन्ने आशयको अभिव्यक्तिले नेपालको छवि धुमिल भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले विश्वका अन्य राष्ट्रसँग नेपालको कूटनीतिमा समेत प्रत्यक्ष असर पर्ने बताउनु भएको छ। सरकारले देशभरका सडकहरूको अवस्था सुधार्न र नागरिकको यात्रालाई सहज बनाउन आगामी आर्थिक वर्षमा राष्ट्रव्यापी सडक मर्मत सम्भार अभियान सञ्चालन गर्दैछ। सडकका खाल्डाखुल्टी पुर्ने, जीर्ण सडक पुनर्स्थापना गर्ने तथा नियमित मर्मत सम्भारका लागि 28 अर्ब 52 करोड रुपियाँ विनियोजन गरेको छ। गत साता संसदमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गत साता काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहरी सडकलाई आगामी वर्षभित्र धुलो मुक्त र खाल्डाखुल्डी मुक्त बनाउने घोषणा गर्नुभएको थियो। सोही अनुसार सरकार धुलो मुक्त र खाल्डाखुल्डी मुक्त बनाउने योजनामा अगाडि बढ्न लागेको हो। विगतमा बजेट अभावका कारण सडक विभागले मर्मत सम्भारका लागि समयमा ठेक्का आह्वान गर्न समेत नसक्ने अवस्था थियो। यस वर्ष सडक मर्मतका लागि पर्याप्त बजेट विनियोजन हुनलाई सरकारवालाहरूले सकारात्मक रूपमा लिएका छन्। निर्माण व्यवसायी शर्मा एन्ड कम्पनीका अध्यक्ष रमेश शर्मा विगतमा जनताबाट सबैभन्दा धेरै आउने गुनासो सडकको दयनीय अवस्थाबारे हुने गरेको बताउनुहुन्छ। उहाँका अनुसार सधैँ जनताबाट आउने गुनासो भनेको बाटामा खाल्टाखुल्टी भई सडक राम्रो भएन भन्ने नै थियो। बजेट नै नभएपछि सडक विभागले मर्मतको काम गर्दैनथ्यो। यस वर्ष पर्याप्त रकम छुट्याइनु सकारात्मक पक्ष रहेको उहाँको भनाइ छ। सरकारले आगामी वर्ष धुलो मुक्तका लागि 1000 किलोमिटर सडक कालोपत्रे गर्ने तथा नागरिकलाई सहज बनाउन 275वटा पक्की पुल निर्माण गर्ने लक्ष्य समेत लिएको छ। पूर्वाधारको बजेटमा विशेष गरी अलपत्र र निर्माणाधीन पुल आयोजनालाई प्राथमिकतामा दिएको छ। चालु पुल आयोजनालाई आगामी 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित बजेट व्यवस्थापन गरिएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले नगर प्रहरीलाई नमुना नगर प्रहरी बन्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। बुधबार महानगर प्रहरी प्रमुख पदोन्नति तथा जिम्मेवारी हस्तान्तरण कार्यक्रममा उहाँले जनतासँग नम्र व्यवहार गर्दै सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ। उहाँले नगर प्रहरी काठमाडौँ महानगरपालिकाको ब्रान्ड एम्बेसडर भएको उल्लेख गर्दै नमुना प्रहरीको रूपमा काम गर्न समेत आग्रह गर्नुभयो। उहाँले नगर प्रहरीको कार्यशैली र व्यवहारले महानगरपालिकाको छवि निर्धारण गर्ने पनि बताउनु भएको छ। कार्यवाहक प्रमुख डङ्गोलले नगर प्रहरीलाई जनतासँग प्रत्यक्ष रूपमा जोडिएर काम गर्न, सेवा तथा नम्र व्यवहारबाट सुरु गर्न साथै चेन अफ कमान्डको पूर्ण पालना गर्न निर्देशन दिनुभयो। उहाँले बर्खायामलाई ध्यानमा राख्दै सम्भावित विपद तथा उद्धार कार्यका लागि तयारी अवस्थामा रहन पनि नगर प्रहरीलाई आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी बल प्रमुख विष्णुप्रसाद जोशीले महानगरका नीति निर्देशनहरू अक्षरशः पालना गर्ने बताउनुभयो। उहाँले महानगर प्रहरी ऐन कार्यान्वयनमा आएको उल्लेख गर्दै अब प्रहरीको वृद्धि विकासमा पनि ध्यान दिन महानगरलाई आग्रह गर्नुभयो। उहाँले ऐन कार्यान्वयनमा नआउँदा प्रहरीको वृद्धि विकास लगायतका कामहरू अवरुद्ध भएको बताउनु भएको छ। महानगरले बुधबार नगर प्रहरी उपरीक्षक जोशीलाई नगर प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति गरी जिम्मेवारी हस्तान्तरण गरेको छ। जलवायु परिवर्तनले निम्त्याएको बढ्दो गर्मीको प्रकोप लू कम गर्न पूर्व सूचना प्रणाली प्रभावकारी बनाउँदै हिट एक्सन प्लान कार्यान्वयनमा थप सुदृढ बनाउनु पर्ने सरकारवालाहरूले जोड दिएका छन्। हिट एक्सन डेको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। जलवायु परिवर्तनका कारण ताप लहरको जोखिम नेपालमा समेत बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै उनीहरूले तातो हावाको जोखिम न्यूनीकरणका लागि सरकार र साझेदार संस्थाहरूबीच सहकार्य आवश्यक रहेको बताए। कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटीका महासचिव मिनबहादुर मल्लले तराईका अधिकांश जिल्लामा तातो हावा लुको उच्च जोखिम रहेको उल्लेख गर्दै समुदाय स्तरमा सञ्चित हिट एक्सन कार्यक्रम विस्तार गर्न नेपाल सरकारको रणनीतिक सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले अमेरिकी रेड क्रसको सहयोगमा बाँके र रूपन्देही जिल्लामा समुदायलाई लूबाट जोगिने उपायबारे सचेतना तथा तयारी अभियान सञ्चालन भइरहेको बताउनु भएको छ। उहाँले यी दुई जिल्लामा मात्र नभई तराईका धेरै जिल्ला र क्षेत्रमा तातो हावाको प्रभाव पर्न सक्ने जोखिम रहेको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले जलवायु परिवर्तनसँगै बढ्दो गर्मी र लूको चुनौती सामना गर्न सरकारी निकाय र विकास साझेदारबीच समन्वय र सहकार्य अपरिहार्य रहेको समेत स्पष्ट पार्नु भएको छ। मनसुन सुरु हुन 3 हप्ता मात्रै बाँकी रहँदा मौसमजन्य स्वास्थ्य समस्या हुन नदिन स्वास्थ्य मन्त्रालयले देशभरका सबै स्थानीय तहहरूमा तालिम प्राप्त चिकित्सक र स्वास्थ्यकर्मी सहितको द्रुत प्रतिकार्य टोली तयारी अवस्थामा राखेको जनाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले यस्तो जानकारी दिनुभएको छ। उहाँका अनुसार मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तहका निकायसँग समन्वय गरी मनसुनजन्य विपद तथा त्यसबाट उत्पन्न हुन सक्ने स्वास्थ्य समस्याको सामना गर्न विशेष कार्ययोजना बनाइएको छ। उक्त कार्ययोजना कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको उहाँको भनाइ छ। उहाँले बढ्दो तापक्रम, आर्द्रता र निरन्तर वर्षाका कारण विभिन्न प्रकारका संक्रामक रोग फैलिने सम्भावना उच्च रहेको उल्लेख गर्दै त्यसको प्रतिकारका लागि सरकार तयारी अवस्थामा रहेको बताउनुभयो। उहाँले मनसुनको समयमा खानेपानी स्रोतहरू दूषित हुन सक्ने, बाढी तथा डुहानका कारण फोहोर पानी खानेपानीका मुहानमा मिसिन सक्ने तथा सरसफाई व्यवस्थापन प्रभावित हुन सक्ने भएकाले स्वास्थ्य चुनौती थप जटिल बन्न सक्ने बताउनु भएको छ। उहाँले यी जोखिमलाई मध्यनजर गर्दै सरकारवाला निकायहरूसँग सहकार्य गरी राष्ट्रिय स्तरमा मनसुन पूर्व तयारी कार्ययोजना लागू गरिसकिएको पनि स्पष्ट पार्नुभयो।
आइसिसी विश्वकप लिग 2 अघि नेपाली राष्ट्रिय क्रिकेट टोलीले जर्सीसँग दुई अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार नेपाली टोली जर्सीसँग दुई अभ्यास खेल खेल्ने जानकारी दिएको छ। नेपाली टोली आगामी असार 29 र 31 गते अभ्यास खेल खेल्ने जनाएको छ। अभ्यास खेलपछि नेपाली टोलीले नामिबिया र नेदरल्यान्ड्स सम्मिलित त्रिकोणात्मक सिरिज खेल्नेछ। सिरिज अघि नेपाली टोलीले तयारी क्याम्प सरह एनसीसी ग्रानभिले खेल मैदानमा दुई अभ्यास खेल खेल्ने क्यानले जनाएको छ। नेपालले यसअघि लिग 2 अन्तर्गत घरेलु मैदानमा दुई त्रिकोणात्मक सिरिज खेलेको थियो। नेपालले दुई सिरिजबाट महत्त्वपूर्ण 12 अङ्क बटुलेको छ। बुधबार शेयर बजारमा निर्जीवन बीमा कम्पनीमा लगानीकर्ताहरूको आकर्षण बढेको छ। सरकारले बजेटमा सवारी साधनमा तेस्रो पक्ष बीमाको बीमाङ्कन रकम बढाएर दोब्बर पुर्याएपछि त्यसको प्रभाव देखिएको हो। सरकारले तेस्रो पक्ष बीमाको बीमाङ्कन रकम 5 लाख रुपियाँबाट 10 लाख रुपियाँ पुर्याएको छ। यसले निर्जीवन बीमा कम्पनीहरूको व्यवसायमा समेत वृद्धि हुने भएकाले आकर्षण बढेको हो। नेप्से परिसूचक 2.66 अङ्कले बढ्दा निर्जीवन बीमाको समूहगत परिसूचक 3.37% बढेको छ। बजेटले गरेको अन्य व्यवस्थाले समेत निर्जीवन बीमा कम्पनीको व्यवसाय बढ्ने सम्भावना छ। बजेटले दुर्घटना बीमा, घातक रोग बीमा र ढुवानी सेवा बीमा पनि अनिवार्य गर्ने घोषणा गरेको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा केही बढेको छ। मंगलबार 5 अर्ब 26 करोड रुपियाँको कारोबार भएकोमा बुधबार 5 अर्ब 73 करोड रुपियाँको कारोबार भएको हो। बुधबार 347वटा धितो पत्रको 1,35,21,619 किता सेयर किनबेच भएको छ। भारतको गोवामा जारी साफ महिला च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा नेपाल बङ्गलादेशसँग 2-1 गोल अन्तरले पराजित हुँदै फाइनल पुग्न असफल भएको छ। गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा नेपालले पहिले अग्रता लिए पनि त्यसलाई कायम गर्न नसक्दा नेपाल सेमिफाइनलबाट बाहिरिएको हो। नेपाल दोस्रो पटक साफमा सेमिफाइनलबाट बाहिरिएको हो भने बङ्गलादेशसँग पछिल्लो 3वटै संस्करणमा नेपाल लगातार पराजित भएको हो। गीता राणाले 22औं मिनेटमा गोल गर्दै नेपाललाई पहिले अग्रता दिलाएकी थिइन्, तर बङ्गलादेशले पहिलो हाफमै बराबरी गोल फर्कायो। ऋतुपर्ण चकमाले पहिलो हाफको इन्जुरी टाइममा कर्नलबाट गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याइन्। खेल बराबरीतर्फ अगाडि बढिरहेको अवस्थामा बङ्गलादेशले दोस्रो हाफको इन्जुरी टाइममा विजय गोल गर्यो। साम सुनारको क्रसमा सगोरिकाले गोल गर्दै बङ्गलादेशलाई जित दिलाएकी हुन्। नेपालले पछिल्लो 5 वर्षमा बङ्गलादेशलाई हराउन सकेको छैन। पहिलोपटक साफ महिला च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्य राखे पनि सेमिफाइनलबाट पराजित भएपछि यसपटक पनि नेपालको लक्ष्य पूरा हुन सकेन। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान दिपेन्द्र सिंह ऐरी आइसिसी T20 allrounder वरीयतामा 5औं स्थानमा झरेका छन्। आइसिसीले मंगलबारको अपडेट राखी बुधबार अद्यावधि गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र चौथोबाट 5औं स्थानमा पुगेका हुन्। उनको रेटिङ अङ्क भने 239 नै यथावत छ। हाल नेपाली पुरुष टोलीले सिङ्गापुरमा एसियन गेम्स छनौट खेलिरहेको छ। पहिलो खेलमा नेपालले चीनलाई पराजित गरेको थियो। उक्त खेलमा दिपेन्द्रले ब्याटिङ गर्ने पालो पाएनन्। बलिङमा भने उनले विकेट लिन सकेनन्। इरानले गरेको हमलामा कुवेतको अन्तर्राष्ट्रिय विमानस्थलमा एकजनाको मृत्यु भएको बताइएको छ। मंगलबार इरानले कुवेत र बहरानलाई लक्षित गरेर ड्रोन तथा मिसाइल हमला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सोही क्रममा कुवेत अन्तर्राष्ट्रिय विमानस्थलको एउटा टर्मिनलमा ठूलो क्षति समेत पुगेको छ। कुवेती अधिकारीका अनुसार यस हमलामा एकजनाको मृत्यु भएको छ भने अन्य दर्जनौं व्यक्ति घाइते भएका छन्। इरानी रिभोल्युसनरी गार्ड कर्प्सले यो आक्रमण अमेरिकाका लागि एउटा पाठ भएको प्रतिक्रिया दिएको छ। अर्कातर्फ अमेरिकी सेन्ट्रल कमान्डले आत्मरक्षाका लागि इरानको क्युसस टापुमा जवाफी हमला गरेको र इरानका कैयौं मिसाइल तथा ड्रोनहरूलाई निस्तेज पारेको दावी गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्ध रोक्न भइरहेको वार्ता टोलीहरूबीच संवाद रोकिएको भन्ने रिपोर्टहरूको खण्डन गरेका छन्। उनले दुवै देशबीच लगातार कुराकानी भइरहेको दावी समेत गरेका छन्। दिल्लीको मालवीय नगर इलाकाको एउटा भवनमा आगलागी भएको छ। उक्त दुर्घटनामा परी 21 जना भन्दा बढीको मृत्यु भएको जनाइएको छ। दिल्ली पुलिसले उक्त जानकारी दिएको हो। आगलागी भएको भवनमा फ्लोरिस स्टे B&B नामको होटल थियो। त्यसको मुनि ग्रीन लेमन नामको रेस्टुरेन्ट थियो। पुलिसले एउटा प्रेस विज्ञप्ति जारी गर्दै बुधबार बिहान 8:45 बजे मालवीय नगर स्थित फ्लोरिस स्टे B&Bमा आगलागी भएको सूचना प्राप्त गर्यो। सूचना पाउने बित्तिकै स्थानीय पुलिस कर्मचारीहरू तुरुन्तै घटनास्थल पुगे। उनीहरूको तत्काल बचाउ, उद्धार र राहत कार्य सुरु गरे। दिल्ली पुलिसले फायर ब्रिगेडका 8वटा गाडीको सहायताले आगोलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको छ। पुलिस, अग्नि नियन्त्रक सेवा र अन्य आपतकालीन एजेन्सीहरूले समन्वय गरेर काम गरे। उनीहरूले 40 जना भन्दा बढी व्यक्तिलाई सुरक्षित स्थानमा बाहिर निकाले। ती घाइतेहरूलाई उपचारका लागि नजिकैको अस्पतालहरूमा पठाइएको छ। उक्त घटनामा 21 जना भन्दा बढीको मृत्यु भएको पुष्टि गरिएको बताइएको छ। सोलोमन टापुले अस्ट्रेलियासँग एक विस्तृत रणनीतिक सन्धि गर्ने भएको छ। साथै उसले चीनसँग यसअघि गरेको सुरक्षा सम्झौताको पुनरावलोकन समेत गर्ने भएको छ। सोलोमन टापुका नयाँ प्रधानमन्त्री म्याथ्यू वालेले बुधबार अस्ट्रेलियाको राजधानी क्यानबेरामा आयोजित पत्रकार सम्मेलनमा यो कुरा बताएका हुन्। विगतमा चीनको आलोचना गर्दै आएका विपक्षी नेता वाले प्रधानमन्त्री बनेको 3 हप्ता पनि नहुँदै अस्ट्रेलिया भ्रमण गरेका छन्। प्रशान्त महासागरीय क्षेत्रमा सोलोमन टापुलाई चीनको सबैभन्दा नजिकको साझेदार मानिन्छ। सन् 2022मा यी दुई देशबीच सुरक्षा सम्झौता भएपछि अस्ट्रेलिया, अमेरिका र अन्य छिमेकी देशहरूले चासो र चिन्ता व्यक्त गरेका थिए। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिससँगको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री वालेले सोलोमन टापु अस्ट्रेलियाको सधैँ असल मित्र रहने बताएका छन्। उनले विगत केही वर्षमा दुई देशबीच केही समस्याहरू देखिए पनि अब सम्बन्धलाई नयाँ सिराबाट अगाडि बढाउन खोजेको उल्लेख गरेका छन्। प्रधानमन्त्री वालेले चीनसँगको सो सम्झौतामा गोपनीयता राख्नुपर्ने शर्त भएकाले आफूले केही दिन अघि मात्र त्यसको पूर्ण प्रतिलिपि पाएको बताए। उनले सम्झौताको प्रतिलिपि पाउनका लागि सङ्घर्ष गर्नु परेको र केही मुख्य पदमा चाहेका व्यक्तिहरूलाई हटाउनु परेको समेत खुलासा गरेका छन्। चीनको विदेश मन्त्रालयले भने यस विषयमा हालसम्म कुनै प्रतिक्रिया जनाएको छैन। कम्बोडियाले थाइल्यान्डसँगको समुद्री सीमा विवाद समाधानका लागि अन्तर्राष्ट्रिय कानून अन्तर्गत अनिवार्य मध्यस्थता प्रक्रिया सुरु गरेको छ। थाइल्यान्डको सरकारले गत महिना मात्रै दुई देशबीच सन् 2001मा भएको सीमा वार्ता सम्बन्धी सम्झौता एकपक्षीय रूपमा खारेज गरिदिएको थियो। त्यसपछि कम्बोडियाले यो कदम चालेको हो। कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले अन्तर्राष्ट्रिय कानून बमोजिम आफ्नो सार्वभौम सत्ता र समुद्री अधिकारको रक्षाका लागि यो प्रक्रिया अगाडि बढाइएको र यसको जानकारी संयुक्त राष्ट्रसङ्घ तथा बैंककलाई दिइसकेको बताएका छन्। थाइल्यान्डका प्रधानमन्त्री अनुनित चानविराकुलले भने कम्बोडियाले यस्तो प्रक्रिया सुरु गरेकोमा आफूलाई जानकारी नभएको प्रतिक्रिया दिएका छन्। गत फेब्रुअरीको चुनावी अभियानका क्रममा सन् 2001 को सो सम्झौता खारेज गर्ने विषयलाई मुख्य एजेन्डा बनाएका प्रधानमन्त्री अनुतिनले थाइल्यान्डले यस विषयमा अब कसरी अगाडि बढ्ने भन्ने बारे निर्णय गरि नसकेको पत्रकारहरूलाई बताएका छन्। जापानको एक सरकारी प्यानलले सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीहरूको जिम्मेवारी बढाउँदै कडा उमेर प्रमाणीकरण र केही सुविधाहरूमा सीमितता लागू गर्न सुझाव दिएको छ। सञ्चार मन्त्रालय अन्तर्गतको उक्त प्यानलले किशोर किशोरी प्रयोगकर्ताहरूलाई अनलाइन जोखिमबाट जोगाउन नयाँ उपायहरू प्रस्ताव गरेको छ। समाचार संस्था क्योदो न्युजका अनुसार यी प्रस्तावहरूमा सामाजिक सञ्जाल कम्पनीहरूले प्रयोगकर्ताको उमेर अझ कडाइका साथ जाँच गर्नुपर्ने र आवश्यक परे केही फिचरहरूमा प्रतिबन्ध लगाउनु पर्ने उल्लेख छ। प्यानलले उमेरका आधारमा पूर्ण रूपमा सामाजिक सञ्जाल प्रयोगमा रोक लगाउने व्यवस्था उपयुक्त नहुने निष्कर्ष निकालेको छ। तर किशोर किशोरीहरूमा यी प्लेटफर्महरूको अत्याधिक निर्भरता घटाएर उनीहरूको शारीरिक तथा मानसिक स्वास्थ्य सुरक्षित राख्न आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। स्मार्टफोन र सामाजिक सञ्जालको व्यापक प्रयोगसँगै नाबालिगहरूमा मानसिक स्वास्थ्य समस्या, साइबर जोखिम र केही अवस्थामा आपराधिक गतिविधिमा संलग्न जस्ता समस्याहरू बढेको भन्दै चिन्ता व्यक्त गरिएको छ। हालसम्म जापानमा लागू गरिएका उपायहरू मुख्यतः मोबाइल कम्पनीको फिल्टरिङ सेवा र अभिभावकको निगरानीमा सीमित गरेको बताइएको छ। जापानको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले सामाजिक सञ्जाल कम्पनी र स्मार्टफोन अपरेटिङ सिस्टमलाई प्रदायकको भूमिकालाई विस्तार गर्ने बारे छलफल गरेको छ। इजरायलले लेबनानमा बुधबार पनि आक्रमण गरेको छ। चिकित्सा स्रोतलाई उद्धृत गर्दै एएफपीले सो आक्रमणमा 6 जनाको ज्यान गएको पुष्टि गरेको छ। यसैबीच इजरायली सेनाले लेबनानबाट इजरायली क्षेत्रमा प्रवेश गरेको लडाकु विमानलाई रोकेको बताएको छ। इजरायली अधिकारीहरूले हिजबुल्लाहले उत्तरमा इजरायली समुदायलाई लक्षित गर्दै क्षेप्यास्त्र प्रहार गरेको उल्लेख गर्दै प्रतिक्रियामा इजरायली सेनाले बेरुतको दक्षिणी उपनगरमा आक्रमण गर्ने चेतावनी दिएका छन्। उता लडाकु समूह हिजबुल्लाहले भने तत्कालीन उत्तरी इजरायलमा कुनै पनि आक्रमण गरेको दावी गरेको छैन। इजरायली तथा लेबनानी कूटनीतिक अधिकारीहरूले गत मार्चमा सुरु गरेको युद्धविराम चौथो चरणको वार्ता वासिङटनमा प्रत्यक्ष गर्ने तयारी गरिरहेको जनाइएको छ। राष्ट्रिय समाचार एजेन्सी एएनएले राजधानीको दक्षिणी क्षेत्रलाई उल्लेख गर्दै उक्त क्षेत्रको खलदिय सडकमा रहेको कारलाई लक्षित गरी इजरायलले आक्रमण गरेको रिपोर्ट गरेको छ। बेरुतलाई देशको दक्षिणी क्षेत्रसँग जोड्ने मुख्य राजमार्ग रहेको घटनास्थलमा घाइतेको उद्धारका लागि एम्बुलेन्सहरू कुदिरहेको बताइएको छ। एनएनले बुधबार देशको दक्षिणका करिब 20 स्थानमा आक्रमण भएको रिपोर्ट गरेको छ भने इजरायली सेनाले दक्षिण लेबनानका धेरै गाउँका बासिन्दाहरूलाई त्यहाँ आक्रमण हुनु अगाडि खाली गर्न चेतावनी दिएको जनाएको छ। रुसले रातभर युक्रेनका विभिन्न सहरहरूमा गरेको व्यापक हवाई हमलामा कम्तीमा 22 जनाको मृत्यु भएको छ भने 138 जना घाइते भएका छन्। सयौं ड्रोन र दर्जनौं क्षेप्यास्त्र प्रयोग गरी गरिएको उक्त आक्रमणले राजधानी किएभ सहित मध्य र पूर्वी युक्रेनका धेरै सहरहरूमा ठूलो जनधनको क्षति पुर्याइएको छ। युक्रेनी अधिकारीहरूका अनुसार डिनिप्रोमा 16 जनाको मृत्यु भएको छ भने राजधानी किएभमा 6 जनाले ज्यान गुमाएका छन्। उद्धारकर्मीहरूले भग्नावशेषबाट एक 3 वर्षीय बालक, एक महिला र उनका 8 वर्षीय छोराको शव निकालिएको पुष्टि गरेका छन्। विस्फोटनका कारण अपार्टमेन्ट भवनहरू ध्वस्त भएका छन् र धेरै क्षेत्रमा खोज तथा उद्धार कार्य जारी छ। आक्रमण बिहानसम्म जारी रहँदा विभिन्न सहरहरूमा लगातार विस्फोटनका आवाजहरू सुनिएका थिए। डिनिप्रो र आसपासका क्षेत्रहरू सबैभन्दा बढी प्रभावित भएका छन् भने राजधानी किएभमा पनि व्यापक क्षति पुगेको छ। युक्रेनी वायुसेनाका अनुसार रुसले कुल 73वटा क्षेप्यास्त्र र 656वटा ड्रोन प्रहार गरेको थियो। तीमध्ये 40वटा क्षेप्यास्त्र र 602वटा ड्रोन नष्ट वा निष्क्रिय पारिएको दावी गरिएको छ। आक्रमणको लक्ष्य किएभ, डिनिप्रो, पोल्टावा, खार्किभ र जापोरोजिया क्षेत्रहरू रहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पछिल्ला हप्ताहरूमा हवाई आक्रमण तीव्र बनाउँदै युक्रेनको हवाई सुरक्षा कमजोरीको फाइदा उठाउन खोजेको युक्रेनी पक्षले आरोप लगाएको छ। युक्रेनले पश्चिमी सहयोग, विशेष गरी अमेरिकी हतियार आपूर्तिको कमीका कारण ब्यालिस्टिक क्षेप्यास्त्रको जोखिम अझ बढेको जनाएको छ।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हरेक दिन कागती पानी पिउँदा हुने विभिन्न 6 फाइदाहरूको विषयमा जानकारी लिएर आएका छौँ। अमिलो फल कागती हाम्रो भान्साको एक महत्त्वपूर्ण हिस्सा हो। यो बहुउपयोगी छ। दाल, तरकारी र अचारमा हालेर होस् वा चिया तथा मनतातो पानीमा मिसाएर हामीले दैनिक जसो कागतीको सेवन गरिरहेका हुन्छौँ। शरीरलाई फाइदा गर्छ भन्दै हरेक बिहान कागती पानी सेवन गर्नेहरू पनि धेरै छन्। तर यसले हाम्रो शरीरलाई के कस्ता फाइदा पुर्याइरहेको हुन्छ भन्ने बारेमा त्यति जानकारी भने राख्दैनौँ। एक महिनासम्म नियमित रूपमा कागती पानी पिउँदा हाम्रो शरीरले के के परिवर्तन गर्छ त यसको विषयमा अब हामी चर्चा गर्छौँ। तौल घटाउन सहयोग गर्छ। निरन्तर कागती पानी पिउनाले यसले तौल घटाउन सहयोगी भूमिका खेल्छ। विज्ञहरूका अनुसार कागतीमा पाइने तत्त्वहरूले शरीरको बोसो बर्न गर्न मद्दत गर्छन्, जसले मेटाबोलिजमलाई पनि बढाउँछ, जसले गर्दा बोसो छिटो घट्छ। पेटका लागि फाइदाजनक। आफ्नो खानामा कागती पानी समावेश गर्दा यसले पेटलाई शीतल प्रदान गर्छ। यो पाचनलाई बलियो बनाउने राम्रो तरिका हो। यसमा पाइने साइट्रिक एसिडले पाचन सुधार गर्छ। छालाका लागि फाइदाजनक। कागती पानी छालाका लागि पनि धेरै फाइदाजनक मानिन्छ। यसले छालालाई हाइड्रेट राख्छ, गर्मीको दाग, एलर्जीबाट राहत दिन्छ। यसले छालामा रहेका दागहरू हटाउन पनि मद्दत गर्छ। मृगौलाका लागि फाइदा। कागती पानीलाई मृगौलाका लागि पनि फाइदाजनक मानिन्छ। कागतीमा रहेको साइट्रिक एसिडले मृगौलामा पत्थरी बन्नबाट रोक्छ। पर्याप्त पानीसँग यसको सेवन गर्नु मृगौलाको स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ। पानीको कमी पूर्ति गर्ने। हरेक बिहान कागती पानी पिउनाले शरीरमा पानीको मात्रा पूर्ति हुन्छ, जसले शरीरमा पानीको मात्रा कमी हुनबाट जोगाउँछ। रातभरि हामीले पानी नपिउँदा शरीरमा पानीको मात्रा कम भइरहेको हुन्छ। त्यसैले धेरै मानिसहरू चियाको सट्टा कागती पानी पिउन मन पराउँछन्। घाँटीलाई राहत दिने। हरेक दिन महसँग कागती पानी पिउनु फाइदाजनक हुन्छ। यसले घाँटीलाई धेरै राहत दिन्छ। तपाईँ मनतातो पानीमा मह र कागती पनि पिउन सक्नुहुन्छ। मह थोरै मात्रामा प्रयोग गर्नुपर्छ। त्यसो त कागती पानी पिउँदा कस्ता व्यक्तिले सावधानी अपनाउनु पर्छ त यसको विषयमा अब हामी चर्चा गर्छौँ। केही निश्चित स्वास्थ्य समस्या भएका व्यक्तिले खाली पेटमा कागती पानी पिउनु उपयुक्त हुँदैन। एसिडिटी र ग्यासको समस्या भएका व्यक्तिले खाली पेट कागतीको सेवनले अम्लीयपना बढ्ने हुन्छ। एसिडिटी तथा ग्यास्ट्राइटिसको समस्या भएका व्यक्तिलाई अमिलो पानी आउने, पेट फुल्ने, ढुस्सो हुने समस्या हुन सक्छ। अल्सर भएका व्यक्तिमा कागतीको एसिडले अल्सरको घाउलाई बल्झाएर तीव्र दुखाइ र जलन निम्त्याउन सक्छ। मुखभित्र घाउ वा खटिरा छ भने कागती पानी सेवन गर्दा चर्याउने, पोल्ने समस्या हुन सक्छ। यदि पानीमा कागतीको मात्रा धेरै भयो भने दाँतको इनामेल खिइने समस्या पनि हुन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।